जाने अवस्था छैन। यो यहाँ भाडामा बसेर मैले यो अक्सिजन लिएर नानीलाई बचाउन एकदमै गाह्रो भयो। सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। 12 वर्षकोदेखि मैले नानीलाई उपचार गर्दै गर्दै आएँ। अहिले म आफ्नो घर छोडेर पनि मैले यो सिलिन्डर बोकेर मेरा गाउँमा जाने अवस्था छैन। यो यहाँ भाडामा बसेर मैले यो अक्सिजन लिएर नानीलाई बचाउन एकदमै गाह्रो भयो। सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अनि तपाईँ चाहिँ यहाँ भाडा कति तिर्नुहुन्छ?
भाडा एउटा कोठाको 3500 छ, दुईवटा कोठा लिन्छु। एउटामा अब यहाँ नानीलाई नजिकै खाना पकाउन बस्न गाह्रो भएर दुईवटा कोठा छ, 7000 महिनाको तिर्छु।
भनेपछि उहाँले दुईवटा कोठा लिनुपर्ने अवस्था छ, किनकि बिरामीलाई त्यो खाना पकाउने ठाउँमा राख्न नमिल्ने भएको कारणले उहाँले चाहिँ दुईवटा कोठा लिनुभएको छ। अब 3500को कोठा यसरी दुई दुईवटा ल्याउँदा उहाँलाई कति गाह्रो छ होला। अनि चाहिँ अब अक्सिजन यसरी बोकेर चाहिँ तपाईँको एउटा अक्सिजन चाहिँ कति दिन चल्छ भन्नुहुन्छ?
एउटा अक्सिजनमा नानीलाई अब मैले बचाउनको खासै नानीलाई पुग्ने बेला लगाउँदा त 24 घन्टा मात्रै हुन्छ। तर मैले अब नानीलाई अलिकति गाह्रो भए पनि नानी यस्तै हामीसँग आर्थिक छैन, यस्तै गरेर बस्नुपर्छ भनेर मैले 3 दिन 5 दिन त्यहाँभन्दा उता हुँदैन। एउटा अक्सिजन भरेपछि 1200 रुपियाँ लाग्यो। त्यही
नर्मली उहाँलाई चाहिँ सामान्य तरिकाले चलाउनु पर्दा एउटा अक्सिजनले 24 घन्टा टिक्ने रहेछ भने उहाँले चाहिँ अब किनकि आफूसँग आर्थिक अवस्था कम भएको कारणले अब चाहिँ एउटा 24 घन्टा टिक्ने सिलिन्डरलाई 3 दिनसम्म टिकाइरहनु भएको रहेछ। साह्रै दर्दनाक लाग्यो यो देखेर। र यसै गरी तपाईँ एउटा सिलिन्डर किन्दा कति पर्छ आन्टी भनिदिनु त?
एउटालाई किन्दाखेरि 1000 रुपियाँ भर्नलाई लान्छन्, अनि 200 रुपियाँ भाडा गरेर 1200।
भनेपछि 1200 तपाईँको 3 दिनमा खर्च गरिरहनु पर्दा उहाँलाई कस्तो अवस्था छ होला।
हजुर,
अब आय स्रोत केही छैन अहिलेसम्म, तपाईँलाई गाह्रो छ होइन?
गाह्रो छ, कुनै आय स्रोत छैन।
अनि बाबुहरू अरू पनि पढ्दै हुनुहुन्छ?
बाबु पढ्दैछ, नानी 10मा पनि नानी पढ्दा पढ्दै आर्थिक नभएर त्यस्तो पढाइ छुटेको छ।
राख्न अलिक बसौँ है।
कहिले नानी काममा जान्छ, म ना यसलाई धेरै जस्तो हस्पिटलमै हुन्छ मेरो बास, कहिले घर कहिले हस्पिटल।
अहिले नानीले पढ्दा पढ्दै कमाउनुतिर लाग्नु भएको छ बिचरा।
हजुर,
कतिमा पढ्नुहुन्थ्यो?
10मा।
अब उहाँको छोरी चाहिँ 10मा पढ्नु हुँदो रहेछ अर्को नानी। अब के गर्नु, यो अवस्थाले गर्दाखेरि अब एकजनाले चाहिँ बिरामीलाई हेर्नुपर्ने र अब एकजनाले कमाउनु पर्ने अवस्था भएकोले पढाइ छोडेर उहाँले कमाउन लाग्नु भएको छ। साह्रै दुःख लाग्यो। मित्रहरू, तपाईँहरू जहाँबाट जसले हेर्दै हुनुहुन्छ सकेको सहयोग गरिदिनु होला, सेयर गरिदिनु होला, सहयोगी मनकारी मनहरूसँग पुऱ्याइदिनु होला भन्दै मेरो भनाइ। सबैजना देश तथा विदेशमा रहनुभएका हाम्रा नेपाली मनहरू र हाम्रो विशेष गरेर बराहताल आठ युवा ग्रुपका मेम्बर साथीहरू, सम्पूर्ण पदाधिकारीज्यूहरूमा म बराहताल आठ युवा ग्रुपको एउटा मेम्बर भएको नाताले र मेरो व्यक्तिगत नाताले सम्पूर्णमा मेरो नमस्कार छ। म चाहिँ टेकबहादुर शाह, हाल चाहिँ यो बराहताल आठ युवा ग्रुपको सहसचिव पद सम्हालिरहेको छु। र यसै गरी हामीहरूले विगत केही समयदेखि, धेरै चाहिँ भएको छैन, छोटो समयदेखि नै हामी जुझारु रूपमा लागिरहेका छौँ। परदेशी मनहरू सम्पूर्ण हाम्रा युवा साथीहरू हुनुहुन्छ, उहाँहरू एकजुट भएर हामीले चाहिँ यो अभियान चलाइरहेका छौँ। यसै क्रममा चलाउने क्रममा हामीले चाहिँ आज फेरि एकजना त्यस्तै अशक्त भनौँ गाह्रो अवस्थामा लडिरहनु भएको, विगत उहाँ चाहिँ सानो छँदा नै बिरामले च्यापेको रहेछ, तर विगत केही वर्षदेखि चाहिँ एकदमै जटिल समस्या भइसकेपछि उहाँको ढाडको समस्याले गरेर हाल चाहिँ उहाँ एकदमै फोक्सोमा समस्या हुन गई 24 घन्टा अक्सिजनको सहारा लिएर बाँच्नुपर्ने अवस्था भएको रहेछ। यो अवस्था र यो दर्दनाक घटनाले गर्दा हामीलाई पनि मन छोयो। यसरी चाहिँ हामीले उहाँलाई थोरै भए पनि सहयोग गर्नुपर्छ भन्ने हेतुले यहाँसम्म आएर केही साथ सहयोग दिने चाहना राखेर यसरी चाहिँ आएका छौँ। र उहाँ चाहिँ बिरामी जे होस् विगत धेरै समय अगाडिदेखि नै हुनुभएको रहेछ, हामीलाई थाहा भएन। तर चाहिँ हामीले थाहा पाइसकेपछि बिरामीको हौसला आँट र केही बाँच्ने साहस मिलोस् भनेर चाहिँ हामीले यो अभियान चलाएका छौँ। र अर्को कुरा के छ भने सहयोग भन्ने कुराको कहिले पनि मूल्य हुँदैन। 1 रुपियाँ किन नहोस्, तपाईँ हामी सम्पूर्ण मनहरू मिल्यौँ भने एक एकले हामी चाहिँ करोडौँ पनि सङ्कलन गर्न सक्छौँ। उहाँलाई अहिले अपरेसन गर्ने अवस्था पनि गाह्रो रहेछ र यो अक्सिजन 24 घन्टा राख्नुपर्ने भएको र गाउँमा असम्भव भएको कारणले उहाँ चाहिँ अहिले वीरेन्द्रनगर चाहिँ प्रदेश हस्पिटल नजिकै एउटा सिलिन्डर घरमा ल्याएर कोठामा लिएर भाडामा बसिरहनु भएको छ। उहाँको अवस्था एकदमै दर्दनाक छ। अनि बालकको बच्चा र आमा उहाँ हुनुहुन्छ भने बालकको चाहिँ बुवा परदेशमा हुनुहुँदो रहेछ। तर परदेशमा भए पनि उहाँ पनि अब परदेशी यही त छ नि, नेपालको अवस्था गाह्रो भएको कारणले परदेशमा पनि अलिकति इलिगल भएर बस्नु भएको रहेछ। उहाँलाई अप्ठ्यारो रहेछ, सायद उहाँलाई पनि खान बस्न नै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ जस्तो लाग्छ मलाई। यी अवस्था भइसकेपछि अहिले उहाँलाई जीविकोपार्जन गर्न नै गाह्रो अवस्था भइरहेको रहेछ। त्यो अवस्थाले गर्दाखेरि हामी चाहिँ यसरी सहयोग गरिरहेका छौँ। र तपाईँहरू पनि यो भिडियो जहाँ जहाँबाट जसले हेर्दै हुनुहुन्छ कृपया सकेको सहयोग गरिदिनुहोस्, सेयर गरिदिनु होला यो भिडियोलाई। त्यसै गरी तपाईँले चाहिँ सहयोगी मनकारी मनहरूसम्म पुर्याइदिनु होला र उहाँलाई पनि केही राहत मिलोस् भन्ने चाहिँ हामी चाहन्छौँ। हामीले अहिले उहाँलाई थोरै मात्रै 10,100 रुपियाँ चाहिँ हामीले उहाँलाई सहयोग गरेका छौँ हाम्रो यो ग्रुपको तर्फबाट है। अनि तपाईँहरूले पनि थोरै थोरै सय सय रुपियाँ होस्, एक एक रुपियाँ होस्, जति सक्नुहुन्छ आफूले सकेको सहयोग गरिदिनु होला र उहाँलाई केही उपचारमा राहत गरिदिनु होला भनेर हामी विनम्र अनुरोध गर्दछौँ। र नानी यो पैसा ल तिम्रो लागि है हामी दिँदैछौँ। र अहिले यो भिडियो हेरिरहनुभएका मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? हामीले गरेको सहयोगप्रति के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई सबैजनालाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अझै पनि भिडियो हेरेर सहयोग गर्न चाहने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मलाई सहयोग गरेर मलाई निको पारिदिनु हुन भन्न चाहन्छु।
अझै पनि केही साहस छ, केही आँट छ होइन?
हजुर।
अहिले यो चाहिँ अक्सिजन लगाएर बस्नु पर्दाखेरि उहाँको पढाइ पनि स्थगित भएछ। 8सम्म त अलिअलि जेनतेन पढ्नु भएछ र अहिले 24 घन्टा अक्सिजनको सहारा तपाईँहरूले देख्नुभयो। सिलिन्डर यसरी बोकेर स्कुल जाने त सम्भवै छैन र उहाँहरूले होम टिचर राखेर पढाउने पनि सम्भव छैन। तर उहाँलाई पढ्ने धेरै चाहना छ, केही गर्छु भन्ने आश छ। अब बिचरा यो अवस्थामा लडिरहँदा उहाँको मनलाई पनि एकदमै गाह्रो भइरहेको छ। भनेपछि तपाईँहरूले चाहिँ साथ सहयोग र हौसला दिनुभयो भने बिरामीलाई हामी ठिक पार्न पनि सक्छौँ। साथीहरू जहाँबाट जो जसले हेर्दै हुनुहुन्छ साथ सपोर्ट दिनुहोला। र उहाँको आमा चाहिँ उहाँ हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
सबैले हजुरहरूलाई सहयोग लिएर आउनुभएको छ, धेरै धन्यवाद दिन्छु। र अझै पनि सहयोगी देश विदेशमा हुनु।